साथीहरू, हामी चाहिँ लाग्यौँ है साथीहरू। अब हामीलाई चाहिँ रमाइलो भइरहेको छ, रोइला भइरहेको छ। मासु खाएर यहाँनिर पेटै ढाडिएर मर्ने बेला भइरहेको छ। सोल्टी अनि दुईजना सोल्टीहरू अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ के अरे एउटा गाडी आयो भने अनि फ्रीको पाउडर त कति लाउने जबै हामीसँग बाक्सिला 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 जाऊँ ल। अर्ग्यानिक अर्ग्यानिक हुन्छ, अर्ग्यानिक लाइफहरू मान्छेले त जहाँ बस्छ त्यहीँ रहनु लाग्छ त। हामी त एक घरदेखि अर्को घर जानुको लागि घरपन गरेर फोक्सो परेर चाहिँ एक ठाउँमा भेट हुन्छ। घरपन गरेर रिक्सा भइहाल्छ। मास लिएर आउनुपर्छ दाउरा। चिसो चिसो खोलाको चिसो होला नि यो। अहिले त कस्तो गर्छ, म त धेरैमा पुगिन्छ होला। यही खोला खोला त खोला त खोला त खोला सोलामा त माछा खोजेर मात्रै हुन्छ त नि। खोला चाहिँ खोला जत्रो रहेछ अनि ए यताबाट पनि रहेछ नि त। अनि मैले सोचेको त्यही खोल्सा मात्रै होला
उयो त नि
होइन, यो खोला कता चाहिँ भएको ऊ लो म त मासतिरदेखि पो आएको रहेछ भनेको त उँधो पो मुर्ति पो गएको चाहिँ कस्तो यता यो त कन्फ्युजै बनाउँदो रहेछ भनेको हामीले पनि उता नै भनेको। यता चाहिँ उँधो रहेछ, उँभो रहेछ, यता चाहिँ उँभो रहेछ। दिमागै सर्काइदिने रहेछ नि त। बाइकमा चाहिँ गाडी चाहिँ बरु गाडीमा छान्दै पाते भए पनि सुतेर आउने, सुतेर हिँड्नु मजा होला। गाडी त मलाई यहाँ त बोमिट आउनु पर्छ, तर गाडीले त गफ मात्रै हो नि फेरि। खोला खतरा ठुलो हुन्थ्यो अरे क्या गाइजहरू। यो चाहिँ सुकेर सानो भयो भन्दा चाहिँ मेरो सोल्टीले भित्ता भित्ता भन्दै थियो। रङ्गिन। फाइनली हामी बजार आइपुग्यौँ, बजार आइपुग्यौँ। यहाँ हामी कोसेली किन्नु जाँदैछौँ।
तपाईँ बस्ने नि, हामी आउँछौँ जानु।
नि फ्या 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 हुनुहुँदैछ। हामी कोसेली किन्नु हिँडेको। निनी बिचरा हिँड्नु नपाउने। के के बजार पनि नि बुधबारे बजार अनि के हो भन्दा बिर्सिजान्छौँ नि हामी यो ठाउँको। बाक्सिला बजार, बाक्सिला बजार के
तपाईँहरू कुन भाइ तपाईँ त देखा पऱ्यो।
सिलिक्क हुनुभयो। मलाई जुत्ता किनिदिनु। ए तर मासु भात यस्तो मजाको भात मासु भात खाएर त अघि नै भनेर भात खानु मजा हुँदैन नि त।
यतातिर चाहिँ नि तपाईँ बसेर
बाक्सिला बजार लु तपाईँ बोल्दै बनाउनु न।
कहाँ किन्नु
बाक्सिला,
8,000को बच्चा किनेर 8,000को मासु कहिले बनाउनु?
बाक्सिलाको बाक्सिला, बाक्सिला
बिहा भएको पिपी त देखिन त यहाँ।
होइन, भैँसी पो काटिन्छ त, यो त सुँगुर हो।
मासु, यहाँ पिँडालु, यता टमाटर, केरा, उखु, टमाटर। आम्मामा बाक्सिला खोर्सानीको थुप्रो, आम्मामा खोर्सानीको थुप्रो।
चार पोका तेल रहेको रहेछ, त्यो मैले लगेको चाहिँ बाँकी रहेछ।
यो कुन माछा हो दाजु?
हजुर,
यो माछा कुन चाहिँ हो? यो असला हो,
यो माछा असला। हजुर, असला माछा। यो केटी
यो आज तपाईँको
कला
असला माछा। यति मात्र रहेछ, मसिनो रहेछ।
असला माछा मसिनो मसिनो त्यहाँ आलो पनि छ।
खोइ कहाँ छ? रहेछ मसिनो छ। असला माछा 1200 रुपियाँ किलो अरे भाइ। यो यहाँ रहेछ हौ असला, 1200 रुपियाँ किलो अरे। मसिनो रहेछ नि, ठुल्ठुलो छ, बेचिसकेको होला भाइ। असला माछा रहेछ भाइ, 1200 रुपियाँ किलो। यो त सानो सानो मात्रै रहेछ।
कसरी अरे?
1200, मसिनो मसिनो, ठुलो छैन।
1200? महँगो भयो त हो यार।
त्यो ठुलै छैन नि त नि, सानो सानो रहेछ।
बेलुका पाउँछ योभन्दा ठुल्ठुलो दाना।
अनि यो पहाडको होला नि त, मजाको
पहाडको पनि पाउँछ त, पहाडको पनि पाउँछ।
हो र।
140।
एक दाना बढ्दैन।
ढुङ्गामाथि
किन्न लाग्यो। यो र यो चाहिँ आधा आधा केजी, एक केजी बनाउनु भएको होइन?
एक केजी बनाएको।
धेरै रहेछ नि त पल्लो, अब कसरी मिलाउनु?
कति लानुहुन्छ?
ओहो,
2 किलो लाने?
2 किलो लगिदिन्छु।
धागो नकिन्ने।
तिमी नै हो त नि व्यापारी। बाक्सिला बजार है,
बाक्सिला बजार हामी घुमिरहेको छौँ, यता हामीलाई पनि देखाउने।
बाक्सिला। वा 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 वा, त सबै बाक्सिला यो।
यता त लुगाहरू यति महँगो के, एउटा स्वेटर चाहिँ हामीले त्यहाँ बर्थडेमा हामीले 850मा दिएको, यता 2500 हेरेको।
आधै घट्छ घट्छ होला नि यता।
अनि उहाँबाट ल्याउनु पर्छ भने त्यही भएर महँगो होला नि। कता हो भाइ दुमीको भवन? अब हामी दुमीको भवनमा गइरहेको छौँ, फन सिक्किम।
जान्दिनँ पनि खाँदिनँ।
हामी दुमी फन सिक्किममा जाँदैछौँ। बाक्सिला ढुङ्गामाथि नै बाक्सिला कति मजाले हौ गमला हेर्नु, क्या मजाले क्या है। ल बाक्सिलाको घर है, बाक्सिला बजार। के टावर भएको माथि भनेपछि माथि रहेछ, अलिक पर।
हिँड्ने ठाउँमा उकालो भने डर लागिहाल्यो मलाई।
लाली गुराँस, आमामा कति राम्रो नि अघि।
डङ्की। ल
मुखीलाई सास परेर गाह्रो भयो नि त हौ गाइस यहाँनिर।
साह्रै हो।
गाह्रो भयो नि, तलको तल माथिको माथि भइसक्यो यहाँ निनीको।
म उ त्यो
अनि हामी त जे पनि हामी कुद्छौँ नि यहाँनिर, रनिङ हान्छौँ।
लु त हेरौँ, म लिएर आउँछु नि। ल कुद कुद त एकचोटि नन स्टप है, माथिसम्म है, कति कुद्छ है त।
कसैले तिमीहरू जाने भन म उति भँदै
यो हाम्रो दुमी फन सिक्किमको है। अब यहाँ भवन चाहिँ यहाँ रहेछ है। हाम्रो दुमी फन सिक्किमको भवन छ यहाँ है। बाक्सिला त्यो चाहिँ के मूर्ति हो कि के हो भाइ हो?
यो शक्तिशिला अरे साकालु।
ए यहाँ चाहिँ हाम्रो शक्तिशिला साकालो है।
त्यो चाहिँ प्रार्थना गर्नु पऱ्यो।
चाहेको सबै पर कुराहरू पुरा होस् है।
सक्नु भएन आउनु।
यहाँ चाहिँ माइलो पुग्छ अरे गोर्खाहरूले।
ए मैले लु ढोग्ने मजाले
यता शिला गर्दैन शक्तिशिला कि यहाँ पनि एक दुईजना चाहिँ मान्छे पढ्नु पर्ने क्या। पैसा उठाएर यति पछि बनाउँछ भने
ध्यानपूर्वक उहाँ आज पढ्नु हुँदैछ। सवाल
आउन साइला,
पोज दिँदैछ।
यो फोटो खिचाउन।
ए यहाँ त ऊ रहेछ कट। निनीको यहाँनिर फोटो पोज हुँदैछ। फेरि खिच्दिनँ, फोटो पुगेन के भन्नुभएको? लु भन्नु।
बाई बाई दुमी घर भनेर क्या।
ए लु आउनु। निनीलाई गाह्रो पऱ्यो यो उकालो चढेर आउनु।
मलाई पनि गाह्रो हल्का पर्थ्यो।
बाघलाई शिला बनाएर
यस्तो शिलालाई ऊ त्यो माथि छ, ठुलो छ एउटा शिला, त्यो गरेर ड्याङ्गै भनेर
यहाँबाट त ताप खोलाउनु झऱ्यो भने त निकै टाइम लाग्छ नि तपाईँहरूलाई पनि।
निकै निकै लाग्छ निकै।
बाटो भन्दा त हाम्रो पनि मजा लाग्छ।
परबाट फेरि पर धेरै डाँडाबाट चाहिँ
ए
यत्रो ठुलो खचड हुन्छ
यो बेच्दा चाहिँ कसरी बेच्नुहुन्छ?
खच्चरे हो क्या घोडा अहिले।
र
हेर, भारी बोकेर ढाड त फलाक फिलिक।
भारी बोक्नुको लागि त हो यो। अनि
ल यस्तो सुकेको पनि खाँदो रहेछ हौ भन।
भने 70 पऱ्यो नि।
कच्चा हेर सबै पिल्सेको। हाम्रो चाहिँ डुले डुलाइ छ। हामी चाहिँ दुम्किन घर घुमेर आएको। हाम्रो निनी बर बिरामी हुनुभयो। हाम्रो निनीलाई गाह्रो छ नि, हेर्दाखेरि मात्रै यस्तो ठुलो विकास जाने क्या, तर सक्नुहुन्न।
तर आत्मा एकदम कमजोरी छ होइन।
गाह्रो छ, तलको तल माथिको माथि हुन्छ होइन।
के भन्दा चाहिँ सास
सास तलको तल माथिको माथि। हामी बुधबार बजार भर्दैछौँ। हामी त डन पो त के पो बाक्सिलामा आएर बुधबार बजार भर्दैछौँ उदयपुरबाट।
यो त के पो हो,
हामी डन भयो खतरा।
52 वर्षमा आएको हो,
तर पुरो फुल एज पनि 52 वर्ष नै हो, त्यति नै हो।
त्यति नै हो,
अनि आएको पनि 52 वर्ष पछि नै हो
वर्ष पनि हो, उमेर पनि त्यति नै हो।
है गाइज है। गाह्रो छ गाह्रो। शीतल आउँछ, चिसो हुन्छ, चिसो हुन्छ। टोपी लगाइ गर्मी हुन्छ, के गर्ने?
यसलाई चाहिँ उद्धार गर्नु पर्यो गाइस।
बाक्सिला बाक्सिला
रस्ता
अब झन्डै लडाइँ। सुँगुरको माउ मैले भनिसकेको, सुँगुरको माउ होइन, सुँगुरको बच्चाहरू हेर बडाहरूले गर्नु अर्ग्यानिक। काइयो त हामीले कति खोजेको, फाइनली हामीले काइयो किन्नु भएन नि।
अनि
अब भोलिदेखि हामी कपाल कोर्छौँ ल गाइज, चिटिक्क हुने है, बाटुली हुने हामी।
गरेर चाहिँ हामी एकदम साह्रै एवान हो।
हजुर
चिला बजारको लोको चाहिँ साह्रै राम्रो हो।
डोको लगेर हिँड्ने नामले पनि रहेछ त नि।
खै अस्ति त राम्रो मैले नि याद गरेन, त्यत्रै हो कि अलिक ठुलो हौ? खै ल्याइदिए एउटा ठुलो होस् कि सानो होस् ल।
यो ठुलो छ।
पानी खाने चेलीहरू हो बाबा
खोइ नानीहरू हुर्की गयो, हुर्की गयो।
लागि झुन्डाउँ त घरको त्यहाँ हजुर लगेर के गर्नु, कोक्रोमा सुत्ने मान्छे छैन। भइदिनु
भित्र चाहिँ पस्ने होइन कि, यो त खुल्ला हो, गाउँको हो होइन त,
उता बारभन्दा भित्र चाहिँ पस्नु भएन क्या।
पस्नु हुँदैन क्या। के को डर
खायौँ ल।
क्या? स्कुलको नाम के हो भनेर सोधेको आँखा छैन भन्दै के हो, अनि
पेपर छैन भन्ने
के भन्यो क्या, के भन्नु देख्दिनँ कि के भन्दै थियो, म त हाँस उठेर क्या।
मिसहरूको जिस्काए जस्तो लाग्यो।
त्यही भन्ने थिएन त अनि होइन त सुमित्रा,
जाने भए जान्थ्यो नि, नजाने भनेपछि के गर्छु सोधेर
निनी अब निनीलाई कसरी एक्लै रुममा हुन्छ हौ यहाँ सुमित्रा?
मलाई केही हुँदैन, जाऊ न, त्यसो नभन न।
होइन होइन, झरौँ न।
जाउँ जाउँ।
होइन जानु नि जानु।
बजार हेर्नु त कति धेरै लाग्यो।
पाउनेको कुरै छैन होइन, कता कोक्रो लग्नु,
ऊ हेर न, सिँढी सिँढी रहेछ।
पानी किनेर खानु पाइँदैन।
घुमाउनु तल दोकानमा
तपाईँ ए उदी मक्ख हो, दुइटा अगाडि टाइगर पाएर।
अर्को नि
यस
यो
होइन त उसलाई यसको भुँडी ठुलो छ, यहाँपट्टि लगाइदिनु।
उनीहरूको सानो बनाउनुपर्छ, हाम्रो ठुलो बनाउनुपर्छ कि।
मैला भयो तपाईँको धुने बेला। अब चाहिँ हामी ज्वाइँको मावला जाने हो, सर लगाएर अनि घर जाने हामी। फाइनली हामीले कपाल कोर्यौँ है निनी र मैले कपाल कोर्यौँ भनेको नि। टाउकोहरू पनि। तपाईँ अर्को जुत्ता नलाउने अरे जुत्ता भारी।
पुर्क्यो भने नि खायो, तिम्रो छिटो तर एकदम रमाइलो छ
कस्तो रमाइलो हुँदैछ नि नि। अब हाम्रो त आन्द्रा पनि मासु मासु भएर आन्द्रालाई रेस्ट छैन
भइसक्यो। छैन छक्कै परिराखेको होला,
आन्द्रा छक्कै परिसक्यो। यिनीहरूको के साह्रो खानेकुरा पनि पठाएको पठाएको गरे, तलबाट झर्ने कुरै छैन, झर्ने कुरै कुरा कन्तै छैन हो।
पठा छ भनेर छैन।
माथिबाट चाहिँ दबाएको दबाएको यता रहेछ।
दबाएको दबाएकै छ,
हामी चाहिँ अब फेरि मासु भातै खाने हिँडेको होइन।
खानु जाँदैछौँ।
हाम्रो कृष्ण ज्वाइँको मौलीमा ज्वाइँहरू चाहिँ अगाडि गइसक्नुभयो।
त्यो कुरा त्यसो छ, गइसक्नु भयो, हामी लास्टमा छौँ। हामीलाई फेरि धेरै बोल्न पनि आउन्न।
हामी त मोटाएर नि मासु पुग्नु पनि लागिसक्यो, मोटाइसक्यौँ है मोटाइसक्यौँ।
अनि
सास भरेर तलको तल माथिको माथि भइसक्यो।
त्यो माथि नै तल जान्छ, माथि ल्याउन हामीलाई ठुलो समस्या भइरहेछ गाइजहरू हो।
यता त कति घमाइलो रहेछ नि।
कता
हात गलो
तोतो गरौँ त त्यसो भए,
त्यो त गरौँ।
किनभने यहाँ त पुरा दुमिरहेको छ।
हजुर ए हुन्छ। च्याँदी च्याँदी यहाँ पनि सुँगुर फार्म थिएछ, सबैले नै ट्राई चाहिँ गर्नुभएको रहेछ। चाँदी अरे चाँदी। यो हो ढुङ्गाहरू पहाडको यस्तै छ।
यो चाहिँ चाँदे ढुङ्गो पऱ्यो।
सबै मान्छेले यति राम्रो राम्रो घर छोडेर तराईतिर मधेसतिर लागेको होला है।
मधेसमा चाहिँ बलुवा खानु हो, हल्का गफमा त्यो मधेसेको।
यहाँ पनि स्कुल रहेछ।
अनि
अगाडि गइसक्नु भयो। मेरो चाहिँ घरमा फोन गर्ने काम थियो र आज मिटिङ थियो नि त। अनि मिटिङमा अब म नभएपछि अलिक अप्ठ्यारो हुन्छ। अनि तालमेल मिल्यो अरे म चाहिँ जाँदैछु। ज्वाइँहरू सबै पुगिसक्नु भयो। आमा ज्वाइँको माउली घर यता हो। ज्वाइँको माउली घर, माउली घर। हामी चाहिँ टट्ट लाएर खाना खाएर होइन, निनी फोनमा बोल्नुहुँदैछ। यहाँ कालिज हेर्नु जाँदैछौँ हामी चाहिँ। उदिप सोल्टी चाहिँ अगाडि गइसक्यो। चिसो छ हौ, अब हामी तलतिर झर्दा गर्मी लाग्छ होला नि। साबुन लाएर हात धोयो भने कक्रेर नि केही बाँकी रहँदैन। गुराँसको फेद मुनि एउटा गुराँस पारा यहाँनिर नक्कल चटक देखाउँदै यति हुन्छ सास गरेर। कता हौ
बेचेको होला नि
भाले त चाहिन्छ नि अन्डा
कालिज त भित्र छ है गाइजहरू, देखिएन।
है।
ए यस्तो रहेछ नि त नि। हेर लजाएको आमै, लजाउने मान्छे भएन। हेर
कुन त्यो मास्टर टिचर पनि त चाहियो स्कुलको लागि।
हाम्रो ज्वाइँको बारीहरू, पुर्खौली सम्पत्ति।
यी चाहिँ ऊ त्यो राजकुमार दाईको छोरी, ऊ अगाडिको गोपी नाना, लक्ष्य दाजु यहाँ हुनुहुन्छ, सम्मान कार्यक्रममा त ऊ त्यहाँ हुनुहुन्छ।
होइन, पहाडमा घर दरबार भएको।
है राजकुमार दाजु हो नि सम्मान कार्यक्रममा त।
तपाईँ जस्तै देख्छु।
धामी
धामी चाहिँ यहाँ त्यतै
ए
जेठा त्यतै त्यतै
ऊ साईले यो के अरे नाना
फस्नु भएको।
कृष्ण ज्वाइँको बाउ जन्मेको घर है, अझै नयाँ न नयाँ रहेछ। सन्चै हुनुहुन्छ निनी?
गाह्रो छ मलाई भन्नु।
यो त यता अल्छी गरेर नि, यता त गम्मै झारेको भए कहाँ यत्रो भिड हुन्छ र।
ठिक छ।
म त यत्रो रहेछ र नखुट्टाएको क्या नि।
यतिको माया चाहिँ गर्नुपर्छ है निनीलाई। दकमन्दुको आइपुग्यौँ है हामी, आइपुग्यौँ।
के नाम राख्यो त अनि नानीको चाहिँ? नानीको नाम के राख्यो?
ताप खोला हाम्रो।
के भयो नि यत्रो करेन्ट मजाले लाउँदो रहेछ। तापकोला।
मुख धोइसक्नु भएको? ल आउनु, म धुन्छु, यहीँ धुम हौ।
ताप खोलालाई साँची राखेर माग है, के माग्छौ पुरा हुन्छ। भयो। चुचुको खैनी हो,
चुचुको खैनी है,
देखाउनु देखाउनु
हाम्रो चुचु,
चुचुको खैनी,
कान्छा चुचु अनि
हाम्रो कान्छा चुचु, हाम्रो
खैनी
अनुहार पनि देखाउ न।
पुर्खौली बेलुकाको रातिको खोराको हाम्रो कान्छी पिपी यता हुनुहुन्छ।
बेलुकाको खोराक, बेलुकाको खोराक खैनी त अनि खाइसक्नुहुन्छ रातभरि चुचु यो?
सुर्ती मकैको
खाइसक्नुहुन्छ रातभरिमा यो कति दिन पुग्छ यसले?
हाम्रो यो मूल घर हो होइन,
यही त हो त मूल घर।
4-5 दिन पुग्छ। ए
4-5 दिन पुग्छ अरे, म त आजको रातको खोराक भनेको त्यसो।
वर्षै नपुगेको। त्यही साल जन्मेको थियो, त्यही साल लगेको।
हाम्रो कान्छा चुचु पिपी अनि हाम्रो मूल घर। आज मूल घरमा हामी आलु चना भुटेर, सुकुटी भुटेर, सिस्नो खाएर
वर्ष पुगेकै थिएन, त्यही साल लगेको अरे क्या।
युट्युबमा
यता हाम्रो कान्छी पिपी मक्क परेर उहाँ गफ दिनुहुँदैछ।
माइली त अब मर्नै मरेको
आलुदम होइन, यो आलु चना भन्छ।
आलु चना यो
आलुदम बनाएर खानु भनेको त माथि बिर्सेँ त। हाम्रो चुचुको खैनी मरेर चाहिँ खतरा रहेछ है,
मात्र मर्नु आँटेको छ नानी हो।
हाम्रो चुचुलाई अल्छी लाग्छ अरे थोरै थोरै मार्नु, अनि त्यही भएर एकैचोटि एक प्याकेट चाहिँ ड्याङ्गै खोलेर एकैचोटि अनि यो निकाल्यो खायो।
त्यो राति को बनाएको को बनाएको
खाँदै
मर्को थियो माछा त्यो पनि हामी फेरि दोकान हेर्नुको। ओहो,
चाख्नु त नुन लाग्यो, चाख्नु तातो छ है, तातो छ त।
अर्ग्यानिक।
हजुर, 11 महिनाको भइरहेको छु क्या।
यो चाहिँ के गर्नुभएको चुचु?
माडेको नि अब
त्यो बाल्लालाई यो मरमा क्या
चुना लाएर
यो मरमसला लाउनु भएको?
त्यो के हुन्छ भने धुलो पनि उडिजान्छ र
यो गर न, सानो बनाउन यो
हुँदैन,
राति खाँदा तपाईँले यसो गरी पानी लाग्नुहुन्छ अलिकति एउटा।
त्यो त मनै पर्दैन,
ठाडो
त्यो अहिले मर्दै खाने पर्दैन, त्यो चाहिँ पानी लाग्नुहुन्छ क्या। भरे मऱ्यो भने खा मरेपछि बस्यो अब
यो कति दिनमा खाइसक्नु?
4-5 दिन अरे।
4-5 दिन आफैले खायो भने 6 दिन पुग्छ।
फारो चाहिँ फारो गर्नु हुँदैन रहेछ है।
पानी पनि लाउनु पर्छ यसमा।
पानी नलाइका।
अब यस्तैमा सिकुटी लगाऊ।
सुर्ती खानु पर्ने।
यही सिकुटी अब यो निकालियो।